नमस्कार साथीहरू, उत्तरतर्फ चीन र पूर्व, पश्चिम र दक्षिणतर्फ भारतले घेरिएको नेपाललाई धेरैजसो दुई ढुङ्गा बीच रहेको फूलको रूपमा चिनिन्छ। तर अरू भूपरिवेष्टित देशको तुलनामा नेपाललाई धेरै समस्या छ। नेपालको दुवै छिमेकीहरू एकअर्काको कट्टर दुश्मन हुन् र उनीहरूबीच पटक पटक युद्ध समेत भइसकेको छ। त्यसैले दुई देशबीच केही हिंसात्मक घटना भए नेपालको शान्ति नै भङ्ग हुने इतिहास रहेको छ। सजिलो भाषामा भन्नुपर्दा नेपाल भारत र चीन बीच रहेको एक बफर जोन हो। साथीहरू, नेपालको यही शान्ति भङ्ग हुन नदिन र नेपाल र दुवै छिमेकी देशमा मित्रता कायम नै राख्न नेपालले भारत र चीन दुवैसँग मित्रता सन्धि गरेको छ। भारतको सन्धिको बारेमा त तपाईहरु सबैलाई थाहा नै होला, तर चीनसँगको सन्धिको बारेमा कमै मान्छेलाई मात्रै थाहा होला। त्यसैले आजको यस भिडियोमा नेपाल र चीन बीच भएको मित्रता सन्धिको चर्चा गरौँ। साथीहरू, भारत र नेपाल बीच सन् 1950 मा मित्रता सन्धि भएको थियो। त्यसको ठिक 10 वर्षपछि सन् 1960 मा नेपाल र चीन बीच पनि मित्रता सन्धि भएको थियो। यसै सन्धि अन्तर्गत थापाथली सन्धिलाई खारेज गरिएको थियो। तपाईहरुलाई थापाथली सन्धि के हो भनेर थाहा छैन भने थापाथली सन्धि सन् 1856 मा नेपाल र तत्कालीन तिब्बत साम्राज्य बीच गरिएको सन्धि थियो। यसै सन्धिलाई खारेज गर्दै नेपाल र चीनले सन् 1960 मा मित्रता सन्धि गरेका थिए। साथीहरू, सन् 1960 तिर नेपाल र चीनबीच धेरै नै सीमा विवादहरू थिए। त्यसै सीमा विवादहरूलाई सुल्झाउन सन् 1960 मै नेपालका तत्कालीन प्रधानमन्त्री बीपी कोइराला चीन भ्रमणमा गएका थिए। उक्त भ्रमणमा बीपी कोइराला सहित गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय जस्ता नेता पनि गएका थिए। सोही भ्रमणको बेला चीन र नेपाल सरकार बीच सीमा सम्झौता भएको थियो। यो सन्धिले नेपाल र चीनलाई धेरै करिब ल्याएको थियो। अर्कोतर्फ यो सन्धि नगर्न भारतले नेपाललाई दबाब दिने प्रयास पनि गरेको थियो। सन् 1950 को भारत नेपाल मित्रता सन्धि अन्तर्गत भारतले नेपाललाई एक रक्षक राज्यको रूपमा स्थापना गरिसकेको थियो। त्यतिबेला भारतको अनुमति बिना नेपालको संसद बैठक समेत बस्दैन थियो र नेपालले भारतको अनुमति बिना कुनै पनि देशसँग कुनै पनि प्रकारको सन्धि गर्न पाउने थिएन। यसै कुराको अन्त्य राजा महेन्द्रले गरेका थिए। सन् 1960 को नेपाल चीन मित्रता सन्धि अन्तर्गत नै नेपाल र चीनको सीमाको निर्धारण गरिएको थियो। यसै सन्धिले नेपाल र चीनको मित्रता झन बढाएको थियो। साथीहरू, तिब्बतलाई जस्तै नेपाललाई पनि कतै चीनले अतिक्रमण त गर्दैन भन्ने डर पनि यही सन्धिबाट खतम भएको थियो। तिब्बतलाई पनि चीनले सन् 1950 को दशकमा कब्जा गरेको थियो। यही सन्धिमा मुख्य 5 धारा थिए। उक्त 5 धाराहरू यस प्रकार रहेका छन्। धारा 1, दुवै देशले एकअर्काको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई मान्यता र सम्मान गर्दछन्। धारा 2, दुवै देशले एकअर्का बीच शान्तिमय र मैत्री सम्बन्ध कायम गरी विकास गर्नेछन् र शान्तिपूर्ण माध्यमबाट सबै विवादहरू सुल्झाउनेछन्। धारा 3, दुवै देशहरू मैत्री र सहयोगको भावनामा आर्थिक र सांस्कृतिक सम्बन्धको विकास र थप बलियो पार्न सहमत छन्। यसैसाथ दुवै देश समानता र पारस्परिक लाभक सिद्धान्त अपनाउने छन् र एकअर्काको आन्तरिक मुद्दामा हस्तक्षेप गर्ने छैनन्। धारा 4, दुवै देशबीच कुनै पनि मतभेद वा विवादलाई सामान्य कूटनीतिक माध्यमबाट कुराकानी गरी समाधान गरिनेछ। धारा 5, यो वर्तमान सन्धि अनुमोदनको विषय हो र अनुमोदनका लागि उपकरणहरू चाँडोभन्दा चाँडो पेकिङमा आदान प्रदान हुनेछन्। वर्तमान सन्धि अनुमोदनका साधनहरूको आदान प्रदानको साथ तुरुन्तै लागू हुनेछ र 10 वर्षसम्म लागू हुनेछ। कुनै पनि पक्षले यस अवधिको समय अवधि समाप्त भएको कम्तीमा 1 वर्ष अघि सन्धि समाप्त गर्नका लागि अन्य पक्षलाई लिखित रूपमा सूचित नगरेसम्म यो कुनै निर्दिष्ट समय सीमा बिना लागू रहनेछ। साथीहरू, यो त थियो सन् 1960 को नेपाल र चीनबीच भएको सन्धिको धाराहरू। यसबाहेक पनि सन् 1961 मा नेपाल र चीनबीच अर्को सीमा सन्धि भयो, जसले पुरानो सन्धिलाई अपडेट गरेको थियो। यही सन्धि अन्तर्गत नेपाल र चीनले आआफ्नो नक्सा जारी गर्दै आएका छन्। यही सन्धि अन्तर्गत नै चीनले नेपालको भूमि त्यति सजिलै अतिक्रमण गर्न पाउने छैन। भारतले कालापानी, लिपुलेख र लिम्पियाधुरा अतिक्रमण गरेको छ। भारतले यो आफ्नो भूमि भने पनि नेपालसँग सुगौली सन्धि प्रमाणको रूपमा रहेको छ। सुगौली सन्धि नेपाल र तत्कालीन ब्रिटिस साम्राज्य बीच भएको थियो, त्यसैले यो सन्धि अलि झुक्क्याउने खालको छ। तर चीन र नेपालको सन्धि भने यस प्रकार छैन। चीन र नेपाल दुवैले एकअर्काको क्षेत्रीय अखण्डतालाई मान्यता र सम्मान दिने गरेका छन्।
साथीहरू, चीनले नेपाली भूमि अतिक्रमण गरेको छ भनेर काहीँ रिपोर्ट नआए पनि विभिन्न भारतीय मिडिया र नेपाली मिडियाले नेपाली भूमि अतिक्रमण भयो भनेर लेख लेखेका थिए। अचम्म लाग्दो कुरा के हो भने भारतीय मिडियाले पनि लिम्पियाधुरा सहितको नेपालकै नक्सा प्रयोग गरेका थिए। ती मिडियाहरूले गर्दा नै नेपाल र चीन बीच भएको सन्धि फेरि एकपटक चर्चामा आएको छ। उक्त सन्धि रहन्जेलसम्म नेपाल र चीन बीच कुनै पनि सीमा विवाद उत्पन्न हुन अलिक गाह्रो नै छ। यो त थियो नेपाल र चीन बीच भएको 1960 र 1961 को सन्धिको बारेमा एक भिडियो। तपाईहरुलाई यसबारे के लाग्छ कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।